फलको राजा आँपको स्वाद अधिकांशलाई मनपर्छ, तर आँप खाएपछि अनुहारमा सासाना दाना अर्थात् पिम्पल निस्कने चिन्ता पनि उत्तिकै हुन्छ। यस्तो अवस्थामा मनपर्ने फलफूल खान चाहेर पनि खान नपाएको अवस्था हुन्छ। यहाँ केही उपायहरू छन् जुन अपनाउँदा आँप खाँदा हुने समस्याबाट जोगिन सकिन्छ। थोरै खानुहोस्। छाला विशेषज्ञहरू भन्छन्, प्रत्येक व्यक्तिको छाला र शरीरको प्रतिक्रिया फरक फरक हुन्छ। धेरै मानिसहरू एकैसाथ 3 देखि 4 आँप खान्छन्, तर उनीहरूको छालामा कुनै असर पर्दैन। यद्यपि तपाईसँग यस्तो पिम्पल आउने समस्या भइरहेको छ भने मात्रामा नजर गर्नुहोस्। एकपटकमा दुईवटा भन्दा बढी आँप नखानुहोस्। सही समय बुझ्नुहोस्। छाला विशेषज्ञहरूका अनुसार बिहान वा दिउँसो आँप खानु राम्रो हुन्छ। त्यो बेला शरीरको मेटाबोलिजम बढी सक्रिय रहेको हुन्छ, जसका कारण चिनी चाँडै प्रशोधन हुन्छ। आँपलाई समय सीमित खाने प्रयास गर्नुहोस्, अर्थात् दिनको सीमित समयमा मात्र आँप खानुहोस् र राति आँपलाई पूर्णतया बेवास्ता गर्नुहोस्। प्रोटिन वा फाइबर भएको खाने। आँपमा प्राकृतिक चिनी हुन्छ, जसले अचानक इन्सुलिन स्पाइक निम्त्याउन सक्छ। यसले तेल उत्पादन बढाउन सक्छ र पिम्पल्स हुन सक्छ। यस्तो अवस्थामा प्रोटिन र फाइबरयुक्त खानेकुरा जस्तै भिजेको कागती, अङ्कुरित दाल वा सलाद सहितको आँप खाएमा यसले चिनीको मात्रा कम गर्न सक्छ। यसले छालाको स्वास्थ्यलाई सुधार गर्छ। आँपको गुण बुझ्नुहोस्। छाला विज्ञहरू भन्छन् कि सबै आँप एकनास हुँदैनन्। कतिपय स्वदेशी जातमा फाइबर बढी हुन्छ भने अल्फोन्सो जस्ता आँपमा बढी मिठास र फाइबर कम हुन्छ। उच्च फाइबर भएको आँपले ब्लड सुगरलाई नियन्त्रणमा राख्छ, जसले छालामा हुने असरलाई कम गर्छ। त्यसैगरी यी सबै बाहेक काँचो आँपमा चिनी कम हुने विज्ञहरू बताउँछन्। यस्तो अवस्थामा केही व्यक्तिको छालाको लागि यो राम्रो साबित हुन सक्छ। यदि पाकेको आँपले पिम्पल्स निम्त्याउँछ भने काँचो आँपको चटनी वा अचार बनाएर खान सक्नुहुन्छ।